प्रतिनिधि सभाको आजको बैठकमा पनि सत्तापक्ष र प्रतिपक्षका सांसद बीच चर्काचर्की। राष्ट्रिय सभा बैठकमा सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश पेश। सगरमाथा संवाद कार्यक्रमको तयारी बैठक सम्पन्न। भारत, चीन सहित दक्षिण एसियाली मुलुकका प्रमुखलाई आमन्त्रण गर्ने तयारी। राजनीतिक स्थायित्वको लागि थ्रेसहोल्ड 5% बनाउन एमाले महासचिव शङ्कर पोखरेलको प्रस्ताव। जनतामा उत्पन्न भएको निराशालाई अन्त्य गर्न संविधान संशोधनको विकल्प नभएको तर्क। नेपाल समाजवादी पार्टीको आयोजक समिति भङ्ग, 5 सदस्यीय अध्यक्ष मण्डल गठन। बाबुराम भट्टराईले महाधिवेशनको उद्घाटनमा पुराना नेताहरूलाई बोलाएनन्। मन्त्रालयमा आगो लागेपछि नयाँ कार्यकक्षमा सरे खानेपानी मन्त्री। आगो लागि बारे प्रहरीले गम्भीर अनुसन्धान गर्दै। महायज्ञका नाममा विजय भण्डारीले पोखराको बरपिपल काटेपछि विवाद सुरु। कारबाही गर्न वन कार्यालयलाई पत्र। नेपाली नागरिकता त्याग्नुपर्ने विभेदको अन्त्य गर्न गोर्खाहरूको माग। काठमाडौँको टेकुमा कवाडी व्यवसायी र नगर प्रहरी बीच झडप। संसदीय समितिद्वारा आगलागी भएको खानेपानी मन्त्रालयको अनुगमन। साताको पहिलो कारोबार दिन सेयर बजार परिसूचक नेप्से घट्यो। एनआरएन इन्फ्रास्ट्रक्चरको सेयर सबैभन्दा धेरै कारोबार। 27 वर्षपछि नयाँ दिल्लीको सत्ता भाजपाको हातमा। काङ्ग्रेसले एक सिट पनि जित्न सकेन। आतिशीले दिन मुख्यमन्त्री पदबाट राजीनामा। नेपाल र चीनको युनान युवा टोली बीच मैत्रीपूर्ण फुटबल हुँदै 3 महत्त्वपूर्ण खेलाडीले आगामी फागुनमा हुने अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता गुमाउने।